सबैलाई जय मसीह। गुड फ्राइडे र ह्याप्पी इस्टरको बिचमा छौँ। दुवैको शुभकामना छ। यो बिचको भाग हामी दुवैलाई मिलाएर हामी हेर्न गइराखेका छौँ। आज तपाईँहरूसँग मैले मत्ती रचित सुसमाचार यसको 27 अध्याय, मत्ती रचित सुसमाचार 27 अध्याय त्यसको 57 पददेखि लिएर 66 पदसम्म पढ्छु अहिले। Gospel of Matthew chapter 27 verses 57 through 66. Matthew 27 verses 57 through 66. 27 अध्याय, मत्ती 27 अध्यायको 57 पददेखि लिएर 66 पदसम्मको खण्डबाट हामी हेर्न गइराखेका छौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, येशूको दफन। साँझ परेपछि अरिमथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ च्याहानमा त्यो राखे र च्याहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। च्याहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। च्याहानको पहरादार। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाहाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो च्याहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकाबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरादारहरू खटाएर च्याहान अझ सुरक्षित राखे। आमेन, आमेन। हिजोको दिन गुड फ्राइडे भनेर हामीले ख्रीष्ट येशू हामीहरूको निम्ति कलवरी क्रुसमा बलिदान हुनुभएको, मारिनु भएको विषयमा हामीले सिक्यौँ, सुन्यौँ। हामी वर्षको एकचोटि भए पनि ख्रीष्ट येशूको मृत्यु हाम्रो निम्ति उहाँ बलिदान हुनुभएको विषयमा हामी सिक्ने गर्दछौँ, सम्झना गर्ने गर्दछौँ। यहाँ हामीले माथिको खण्डदेखि नै पढ्दै आउँदाखेरि हामीलाई थाहा छ कसरी यहुदी फरिसीहरूले र सोझो सिधा धार्मिक मानिसलाई, ख्रीष्ट येशूलाई सबै तरहबाट नै दोष दिएर क्रुसमा टाङ्नलाई विभिन्न उपायहरू गरेको हामी पाउँछौँ। शैतान दुष्टले ख्रीष्ट येशूको जीवनीको कसरी अन्त गर्ने त? संसारको निम्ति, सबै बाहिरको मानिसहरूको निम्ति मृत्यु नै अन्त हो, मृत्यु नै अब अन्तिम हो, त्यसभन्दा अरू केही छैन। त्यसकारण कुनै पनि व्यक्तिलाई, शत्रुलाई मार्न पायो भने त्यो चाहिँ अब सिद्धियो, अब हाम्रो राज्य हुन्छ, अब हाम्रो काम मनपरी गर्न पाउँछौँ भनेर संसारमा पनि मानिसहरूले गरिराखेको हामी पाउँछौँ भने शैतान दुष्टले ख्रीष्ट येशूको विषयमा त्यही नै कुराहरू सोचेका थिए। त्यही कारणले गर्दाखेरि सुरुदेखि नै, येशू ख्रीष्टको जन्मदेखि नै येशू ख्रीष्टलाई हेरोद राजादेखि नै मार्न खोजेको कुराहरू हामी पाउँदछौँ। तर परमेश्वरले जोगाउँदै जोगाउँदै आफ्नो समय होइन त्यो नहुन्जेलसम्मलाई ख्रीष्ट येशूलाई परमेश्वरले जोगाउनु भएको, बचाउनु भएको, उहाँ यस संसारमा आउनु भएको उद्देश्य, योजना र परमेश्वरको जुन चाहना र दर्शनको कुरा छ, हामी सारा संसारको मानिसहरूलाई उद्धार गर्ने। ख्रीष्ट येशूले पहिला शिक्षा दिने हो, त्यसपछि आफै बलिदान हुने भयो, अनि फेरि पुनरुत्थान भएर प्रमाण दिने हो।
ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ है, परमेश्वरको योजनामा पठाइएको व्यक्ति हो है, धर्मी मानिस हो भनेर प्रमाण दिनुको निम्ति परमेश्वरले विभिन्न कामहरू पनि गर्नुभएको हामी पाउँछौँ। ख्रीष्ट येशूको विषयमा हैन हामीले सारांशमा हेर्दाखेरि क्रुसमा टाँगिनुभन्दा अगाडि जबरजस्ती नियम विपरीत फरिसी शास्त्रीहरूले, पण्डितहरूले, पुजारीहरूले, अरू यहुदीहरू पनि मिलेर जनतालाई पनि उस्काएर ख्रीष्ट येशूलाई पिलातसको हातमा सुम्पिदिएको कुरा हामी पाउँछौँ। पिलातसले के भन्छ? एकचोटि, दुईचोटि, तीनचोटिसम्म पनि आएर फेरि फेरि बार बार त्यो फरिसी शास्त्री, पण्डित, पुजारी, यहुदीहरू त्यहाँ जति पनि थिए उनीहरूलाई सबैको अगाडि ख्रीष्ट येशूको विषयमा सबै प्रश्नहरू, क्रस क्वेसनहरू गरेर त्यहाँ कुनै पनि भुल, कुनै पनि दोष नपाएको कुरा पिलातसले आएर भनेको छ तीनचोटिसम्म। यहाँ तपाईँहरूले यो कुरा चाहिँ लुकाको 23 अध्यायमा म तपाईँहरूलाई 22 पद मात्रै पढ्छु। अनि तिनले तेस्रो पल्ट पनि तिनीहरूलाई भने, किन मार्ने? यी मानिसले के खराबी गरेका छन् र? मैले तिनलाई मृत्युदण्ड दिनु कुनै कारणै भेट्टाइन, यसकारण म यसलाई अथवा यिनलाई सजाय गरेर छोडिदिनेछु। तर 23 पदमा के भन्छ? तर तिनीहरूले ठुलो स्वरले कराउँदै उहाँलाई क्रुसमा टाँग्नै पर्छ भन्ने माग गर्न लागे। तिनीहरूको चित्कार सफल भयो है। तिनीहरूको चित्कार सफल भयो भनेको के हो? नियम विपरीत भए पनि, न्यायको विपरीत भए पनि जब सारा जनता कराउँछ भने दिनुपर्ने हुन्छ। जति पनि अहिले आन्दोलनको कुराहरू पनि त्यही हो। त्यहाँ सत्य, न्याय, ठिक, असल, भलाइको कुरा मतलब छैन है। उनीहरू आफै त्यतातिर खोजेको छ, तर उनीहरूले गरिराखेको काम कुरा चाहिँ के छ त? अन्याय, अत्याचार, असत्य, कुभलो, यी सबै कुराहरू नै उनीहरूले गर्नै पर्छ, हुनै पर्छ हैन, उनीहरूले चाहे जस्तो हुनै पर्छ भनेर सारा संसार नै उल्टिराखेको हामी पाउँछौँ। ख्रीष्ट येशूको समयमा अब अहिले पनि त्यही नै हो। बहुमतको कदर हुन्छ भन्छ हैन। गाउँै उठेर आयो भने के गर्नु त अब? टोली उठेर आयो भने के गर्नु त अब? जस्तोसुकै सत्य भए पनि, ठिक भए पनि, असल भए पनि, न्यायको कुरा भए पनि भाग्नै पर्ने हुन्छ, छोड्नै पर्ने हुन्छ, त्याग्नै पर्ने हुन्छ। अहिलेको समाज, अहिलेको संसारको कुराहरू हामी यस्तै नै पाउँछौँ। ख्रीष्ट येशूको विषयमा पनि त्यही नै कुरा भइराखेको छ। येशू ख्रीष्टलाई जबरजस्ती जबरजस्ती रातारात लगेर हैन विभिन्न कुराहरू गरेको हामी पाउँछौँ। अनि फेरि जनता एकदमै कराउन लगाएको छ, जेसुकै होस् हामीलाई मतलब छैन, उसको दोष देखोस् या नदेखोस्, तर उसलाई चाहिँ मार्नुपर्छ। यसले हाम्रो समाजलाई बिथोलिसकेको छ, हाम्रो व्यवस्थालाई यसले मानेको छैन। विभिन्न कुराहरू गरेर ख्रीष्ट येशूलाई चाहिँ मार्नै पर्छ भन्ने कुरामा उनीहरू पुगेको थियो। अब क्रुसमा टाँगिँदाखेरि पिलातसले चाहिँ आफ्नो हात धोएको छ, म चाहिँ निर्दोष, तर निर्दोष छु भनेर के गर्ने हैन? मानिसहरूले नराम्रो कुरा मागेको पनि दिनु परेको छ, नत्र भने आफ्नै ज्यानको खतरा र आफ्नै जागिरको खतरा। त्यस कारणले गर्दाखेरि निर्दोष भनेर हात धोए तापनि संलग्न भएको कुरा हामी पाउँदछौँ। अब येशू ख्रीष्ट धर्मी हुनुहुन्छ भन्ने प्रमाण धेरैबाट हामी पाउँछौँ। धर्मी हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाण छ। पिलातस आफैले पनि भनेको छ दोष छैन। अनि यही 27 अध्यायको 54 पदमा के भन्छ? जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। लुकाको 23 अध्यायमा तपाईँले पढ्नु, यिनी साँच्चै नै धर्मी रहेछन्, परमेश्वरको पुत्र रहेछन् भनेर त्यहाँ पनि स्वीकार गरेको। अनि यहाँ मत्तीले पनि त्यो लेख्दाखेरि यहाँ भनेको छ, यिनी साँच्चै नै परमेश्वरका पुत्र रहेछन् हैन। उता लुका 23:47 उनी धार्मिक मानिस रहेछन् भनेर स्वीकार गरेको कुरा हामी पाउँदछौँ। त्यस्तै प्रकारले अरू ठाउँमा हामीले हेर्दै जाँदाखेरि पनि डाकाले पनि स्वीकार गरेको कुरा, ऊ आफै अपराधी हो, नराम्रो मान्छे हो, र पनि ख्रीष्ट येशू चाहिँ दोषरहित र पनि हामीलाई जस्तो नै उसलाई पनि क्रुसमा टाँगेको छ। त्यहाँ पनि स्वीकार गरेको कुरा हामी पाउँदछौँ। धेरै मानिसहरूले ख्रीष्ट येशूलाई दोषरहित पाउँदा पाउँदै पनि, हुँदा हुँदै पनि, तर पनि ख्रीष्ट येशू हाम्रो पापको निम्ति कल्भरी क्रुसमा मर्नुपर्ने आवश्यकता थियो। परमेश्वरको योजना एउटा छ भने शैतानको योजना, स्ट्राटेजी अनि रणनीतिको कुरा फरक थियो। शैतानको विचारमा चाहिँ येशू ख्रीष्टलाई खत्तम पारेपछि चाहिँ सबै कुरा सिद्धिन्छ। अनि त्यसको निम्ति यहुदीहरूलाई, विभिन्न व्यक्तिहरूलाई शैतानले चलाएको कुरा हामी पाउँदछौँ। तर परमेश्वरको त्यो भित्र अर्कै योजना थियो, त्यो चाहिँ हो बलिदान नै दिन लाउने र परमेश्वरले सबै मानिसलाई उद्धार गर्ने काम। त्यसको निम्ति नै परमेश्वरले खासमा ख्रीष्ट येशूलाई पठाउनु भएको हो र थियो। त्यसै कारणले गर्दा उहाँ त्यही अनुसार नै गइराख्नु भएको कुरा हामी पाउँदछौँ। अब येशू ख्रीष्ट बौरी नउठोस्, येशू ख्रीष्टलाई कसैले पनि चोरेर लान नसकोस् अनि साँच्चै नै मृत्यु प्रमाण होस्, मरेकै हुनुपर्छ अनि त्यसलाई गाड्नुपर्छ, यति सुरक्षित राख्नुपर्छ, होइन भनेदेखि चाहिँ फेरि चेलाहरू आएर चोरेर लान्छ, अनि त्यसपछि फेरि बौरी उठ्यो, जीवित भयो भनेर अर्को कुराहरू फैलाइदिन्छ। त्यो कुरा चाहिँ पहिलाको कुराभन्दा धेरै खतरा, डरलाग्दो, अप्ठ्यारो हुनेछ है भनेर फरिसी शास्त्री पण्डितहरूले, पुजारीहरूले यो कुरालाई याद गरिराखेको थियो। अब यहाँ हामीले अघि पढेकोबाट हामी हेऱ्यौँ भने 57 पददेखि, साँझ परेपछि अरिमथियाका युसुफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। परमेश्वरको वचन एक एक पुरा भएको छ। उहाँको च्यान धनीको च्यानमा गाडिनेछ, धनी उहाँको साथमा हुनेछ। अचम्मको कुरा हो। उहाँले केही आफ्नो निम्ति केही बनाएको पनि थिएन, हैन, केही पनि गरेको थिएन, तर परमेश्वरले नै पहिल्यैबाट नै बन्दोबस्त गरिदिनु भएको कुरा हामी पाउँदछौँ। अब यहाँ भनेको छ, तिनी स्वयं येशू ख्रीष्टका चेला, भित्री चेला, एकदमै लुकेर बसेको चेला, बाहिर देखा नपरेको चेला, यो चेला गएर लास मागेको छ। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर माग्यो र पिलातसले सो तिनलाई दिने हुकुम गरे। मृत शरीर, मरिसकेको लासलाई मागेको छ अनि पुरा कपडा टाउकोदेखि लिएर सम्पूर्ण रूपमा बेरेर, हैन, मरेको मान्छेलाई बेरेर त्यसपछि सबैले देख्ने गरी त्यो लास गाड्न लगेको थियो। अब कतिपल्ट मान्छेले अर्कै अर्कै कुराहरू गरेको, हैन, भनाइहरू हामी सुन्छौँ, थ्योरीहरू बनाएको हामी सुन्छौँ, तर त्यस्तो नभएर उहाँ साँच्चै नै मरेको अनि टाउकैदेखि लिएर मुखदेखि लिएर सबै बाँधेर अनि त्यसपछि गाड्न लगेको कुरा छ। हात खुट्टादेखि लिएर सबै टाइट हुने गरी सबै बाँधेर लगेको छ। युसुफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे, पुरा बेरेको छ र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ च्यानमा त्यो राखे। नयाँ च्यानमा राखेको थियो, कुनै मान्छेहरू गाडेको थिएन। र च्यानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। च्यानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। येशू ख्रीष्टको मृत्यु साँचो हो, सत्य हो, प्रमाणित हो। किनभने येशू ख्रीष्टलाई क्रुसबाट निकाल्दाखेरि पनि हामीलाई थाहा छ, अरू डाकाहरूको खुट्टा काटेर भए पनि मरेको थिएन, खुट्टाहरू काट्दै, किनभने उनीहरूको चाहिँ सब्बात दिन मनाउने समय भइसकेको थियो, लगेर गाड्नुपर्ने अवस्था छ। 3 बजीसम्म त अन्ध्यारै भइराखेको थियो, सबै भागाभाग थियो, कोही पनि त्यहाँ बस्न सकेको थिएन। पछि फेरि आएर गर्दा छित्तो छित्तो गर्नुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि अरूहरूको चाहिँ खुट्टा भाँचेको छ, तर येशू ख्रीष्टको खुट्टा भाँचेन। त्यो पनि अगमबानी भएको थियो, उहाँको खुट्टा चाहिँ भाँचिने छैन, हैन। अनि उहाँलाई सर्लक्कै निकालेको छ, भालाले फेरि पनि मरेको अझ प्रमाण गर्नुको निम्ति चाहिँ भालाले घोचेर रगत र पानी बगेको कुरा गरेको छ। अब कति मान्छेले के भन्छन् त भन्दा येशू ख्रीष्टलाई त्यत्तिकै बेहोस भएको लास गाड्न लग्यो अनि त्यो ढुङ्गा पनि यसो यसो गरेर निस्केर आयो भन्छ। अब त्यो बच्चा खेल जस्तो भएन र त्यो झन्, हैन? तर यो जुन कुरा गरेको छ, च्याहानको मुखमा एउटा ठुलो ढुङ्गा राखेको छ भनेर जुन कुरा गरेको छ, यो चाहिँ अहिलेसम्म पनि त्यहाँ एउटा नमुनाको लागि पनि राखेको छ। ढुङ्गा छ ठुलो, 6 फिट दायर भएको, यताबाट नाप्दा पनि 6 फिट, यताबाट नाप्दा 6 फिट गोलो ढुङ्गा, 1 फिटको चौडाइ भएको, यति चौडाइ भएको ठुलो ढुङ्गा। त्यो चाहिँ कति छ त भन्दाखेरि केजीको कुराहरू गर्दा 2 टनको, है, 2 टन भनेको 2000 केजी। अब तपाईँ हामी विचार गरौँ, 2000 केजी भएको 2 टन भएको ढुङ्गालाई त्यो पुरा बेरेको, त्यो पनि सास पनि नसक्ने पुरा बेरेको भित्रको लास आएर उठेर आएर यसो यसो धकेलेर त्यो ढुङ्गा निकालेर हुनसक्छ? त्यो त झन् बच्चा खेल भएन, होइन र? तपाईँ विचार गर्नु, हामी 100 किलो भएको भाइ गोपाललाई मात्रै सोचौँ ल, होइन? अहिले 100 छैन होला, होइन? उहाँलाई एकजना मान्छेले उचाल्न सक्छ? म त सक्दैन। अब उहाँलाई उचाल्न उहाँबाट बलियो मान्छे चाहियो, अनि मात्रै उचाल्न सक्छ। अब त्यो ढुङ्गा 2000 केजी भएको ढुङ्गा एकजना रगत बगेर शिथिल भएर कोर्रा खाएर किसिम भएर त्यो पनि त्यहाँ 6 घन्टासम्म रगत बगेको बगेकै अनि पुरा मरिसकेको भनेको छ त्यहाँ। ल उनीहरूको भाषामा नमरेको भए पनि बेहोस भएर त्यस्तो शिथिल भएको अवस्थाको मान्छे उठेर आएर त्यो ढुङ्गालाई धकेल्न सक्छ? असम्भव कुरा हो, असम्भव। मूर्ख कुराहरूलाई चाहिँ फेरि संसारको मानिसहरूले चाहिँ पत्याउँछन्। अचम्म त यो पो छ त, होइन? फेरि ढुङ्गा त्यत्तिकै राखेको मात्रै होइन, यस्तो प्रकारको खाल्टो बनाएको हुन्छ अरे, होइन? यस्तो प्रकारको खाल्टो बनाएको हुन्छ, अनि यता चाहिँ पहाड माथि हुन्छ, यता चाहिँ हुन्छ, तर यहाँ चाहिँ यस्तो प्रकारले फेरि 1 फिट उठाएको हुन्छ अरे, त्यो ढुङ्गा गुडेर उता नजाओस् भनेर तलैदेखि नै खोपेरै, अनि यहाँ त्यो अड्काएको हुन्छ, त्यसपछि घङ्गडङ्ग त्यो निकालेपछि त्यसलाई राख्छ। अनि त्यो यसरी होइन, फेरि भित्तातिर यसरी त्यो राखिएको हुन्छ ताकि यता नआओस् भनेर। अब त्यो खाल्टोमा परेको 1 फिट चौडाइको अनि 6 मिटर, ए 6 मिटर, 6 फिट होइन, त्यो डायमिटर भएको, अब यसलाई के भन्छ थाहा छैन, व्यास भन्छ क्या हो, होइन? त्यो डायमिटर भएको त्यति ठुलो ढुङ्गा त्यो पनि खाल्टोमा रहेकोलाई कसले चाहिँ घचेर कसले चाहिँ गुडाएर आउन सक्छ त? अनि त्यहाँ हेर्न जाँदाखेरि त्यो ढुङ्गा चाहिँ कता गुडाएको छ? माथितिरै गुडाएको छ अरे, अझ माथितिरै गुडाएर त्यहाँ राखेको छ। यो असम्भव कुरा हो, मान्छेको दृष्टिकोणमा असम्भव कुरा हो, हुनै नसक्ने कुरा हो, हैन? तर त्यस्तो गर्छ। सयौँ मान्छे आएर ख्रीष्ट येशूका चेलाहरू आएर घचेरेर फेरि चोरेर लगे भनेर भन्यो भने, चोरेर लगेर चाहिँ येशू ख्रीष्ट बौरी उठ्यो भनेर भन्यो भने अर्को दुर्घटना हुन्छ, नराम्रो कुरा हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले एकदमै सुरक्षित राख्नुपर्छ भनेर उनीहरूले चाहिँ के कुरा गरे त, 2000 किलोग्राम भएको 2 टनको ढुङ्गा राखेर पनि यहाँ 62 पददेखि च्याहानमा पहरादार फेरि बढाएको छ। यहाँ भन्छ भोलिपल्ट अर्थात् तयारीको दिन भनेको सब्बातको दिन, तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए। फेरि त्यसको निम्ति चाहिँ उनीहरू खुब मेहनत गरिरहेको छ, कोसिस गरिराखेको छ। र के भन्छ त, र भने हजुर हामीलाई याद छ। अब चेलाहरूलाई याद थिएन, चेलाहरूले त्यति मतलब राखेको थिएन, हैन। कतिपल्ट भन्छ नि, कोइलीलाई के सिकाउँदाखेरि कागले पो कुरा सिकिसकेछ भने जस्तै यहाँ यस्तो भएछ। चेलाहरूलाई सिकाउँदा सिकाउँदा चेलाहरूको मनमा केही थिएन, तर शत्रुहरूले चाहिँ ध्यान दिएको रहेछ, शत्रुले चाहिँ त्यो कुरा बुझेको रहेछ। त्यो के हो? यहाँ भनेको छ कि त्यस ठगाले येशू ख्रीष्टलाई ठगा, झुट बोल्ने, यो मान्छेले जे पनि भन्न सक्छ, जे पनि गराउन सक्छ, हैन। ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यो ठगाले भनेको येशू ख्रीष्टलाई उनीहरूले यति नराम्रोसँग, हैन, शब्दहरू चलाएको छ, नराम्रो कुराहरू गरेको छ अनि भनिरहेको यो ठगाले जिउँदो छँदा यिनले के भनेको थियो त भन्दाखेरि 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यस कारणले गर्दा तेस्रो दिनसम्म त्यो च्याहान सुरक्षित राख्नु पर्यो भनेर न्यायाधीश कहाँ, पिलातस कहाँ गएर फेरि पनि त्यहाँ त थियो, पहरादारहरू थियो, तर पुगेन अरे, हैन। सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान्। अब भने नि 2000 किलोग्रामको त्यो ढुङ्गा कसले कसरी हटाउन सक्ने, त्यो पनि खाल्टोमा लक भएको, तैपनि उनीहरूको विचार त्यस्तो गर्न सक्ला है, चेलाहरू आएर त्यो गर्न सक्ला र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्ने छन् र त्यो पछिल्लो धोका पहिलोभन्दा अझ नराम्रो हुनेछ। त्यो चाहिँ सोचिराखेको, उनीहरूले चाहिँ बुझिराखेको, हैन, त्यो कुरा उनीहरूलाई थाहा रहेछ, सम्झना गरिराखेको रहेछ। त्यो चाहिँ के हो, यहाँ भने अनुसार तेस्रो दिनमा फेरि म जी उठ्छु। यो शिक्षा उहाँले दिँदै आउनुभएको थियो, बार बार यो कुरा गर्दै आउनुभएको थियो। अनि फरिसी शास्त्रीले पनि सुनिरहेको रहेछ, तर चेलाहरूले चाहिँ यो कुरा सुन्न त सुनेको थियो, मतलब राखेको थिएन, फेरि उनीहरूको आशा पनि थिएन, उनीहरू सबै भागाभाग छोडेर गएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि अब यहाँ 65 पदमा के भन्छ त, पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरादार छँदैछ, जाऊ फेरि तिमीहरूले सकेसम्म सुरक्षित राख, सकेसम्म त्यो च्याहानलाई सुरक्षित राख, तिमीले जस्तो चाहेको छ त्यस्तै गर। अब हामीले भन्ने हो भने पछिबाट चाहिँ फेरि अर्को कुराहरू गर्नु पाउँदैन नि, हैन। सबै कुराहरू गरिसकेपछि फेरि यो यस्तो अलिकति भएन, त्यस्तो भएन, चोरेर लगेछ भन्नु पाउँदैन। तिमीहरू आफैले चोरेर लान सक्छ भनेर कसियस सतर्क होसियारी बनाएको, अनि पहरादार पनि बढाएको, अनि ढुङ्गामा पनि छाप लगाएको, सिल गरेको, रोमी सरकारको त्यो सिल जुन छाप छ त्यो कसैले पनि छुनु हुँदैन, कसैले पनि तोड्नु हुँदैन। त्यो तोड्यो भने, त्यो छोयो भने त्यो मान्छेलाई मारिदिन्छ। त्यस्तो कडा नियम। त्यसकारण यहाँ के भन्छ, पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरादार पहरा छँदैछ, जाऊ तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर पनि लाए, छाप पनि लाए र पहरादारहरू खटाएर च्यानमा सुरक्षित राखे। है, अब सुरक्षा भयो। अब चाहिँ हामी ढुक्कसँग सुत्न सक्छौँ। सिल पनि गरेको छ, छाप पनि लगाएको छ, पहरादार पनि वरिपरि दायाँ बायाँ, अझ विशेष त्यो ढुङ्गा राखेको ठाउँमा चोरेर लानु त त्यहीँबाट हो नि, होइन? पछाडि त जम्मै चट्टान, त्यो सबै पहाड नै हो, त्यहाँ भित्रबाट छिर्ने कुनै पनि ठाउँ, अगाडिबाट मात्रै उनीहरूले च्यान बनाएको हो। त्यस कारणले त्यही नै वरिपरि नै र विशेष गरी त्यो ढोकाको अगाडि धेरै पहरादार राखेर त्यसलाई सुरक्षित राखे। मान्छेको योजना, मान्छेले गर्न सक्ने काम यही नै हो। अहिले हामीले समाजलाई हेर्ने हो भने पनि, संसारलाई हेर्ने हो भने पनि क्रिस्चियनहरूलाई कसरी चाहिँ रोक्ने त, कसरी चाहिँ यिनीहरूलाई उकुस मुकुस पार्ने त, जसरी भए पनि थाम्नु चाहिँ पर्यो है, छेक्नु चाहिँ पर्यो है। अनि पहरादार अझ धेरै चाहियो, ढुङ्गा सिल लगाएको छ र पनि अझ पहरादार चाहियो भने जस्तै नै धेरै तर्फबाट, जुनसुकै तर्फबाट भए पनि यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर गरिराखेको हामी पाउँछौँ। अनि मलाई याद आएको, विचार आएको चाहिँ के हो भन्दाखेरि, जब हामी ड्याम भन्छ नि, ड्याम होइन, बिजुली पावर निकाल्न पानी छेकेर राख्छ नि, तपाईँ त्रिशुली माथि जानुहोस्, यता होइन उतातिर जानुहोस्, यतिसम्म त तपाईँले ल यो पोखरी हो छेक्नु भयो, अझ यतिसम्म छेक्नु भयो, पानी परेको परे परेको परे, यहाँबाट छिर्नै दिन्न, यो पानीलाई म छिर्नै दिन्न भनेर गरे तापनि जब त्यो पानी ओभरफ्लो हुन्छ, यो जब भाग कमजोर, पानी बढ्दै गएपछि त्यो कमजोर हुन्छ, त्यो फुट्यो भने के हुन्छ? हिमताल फुटेर हैन के के भएको घटनाका कुराहरू। त्यस्तै प्रकारले सिक्किमको घटना तपाईँहरूले 2-3 वर्ष अगाडि हो, 2 वर्ष अगाडि, 1 वर्ष अगाडि, अनि त्यो फुटेर कति त्यो खोला छेउकोदेखि लिएर सबै घर बार जम्मै बगाएर लगेको कुरा हामी पाउँदछौँ। क्रिस्चियनहरूलाई थुन्नु भनेको चाहिँ अनि यो कब्जामा राखेर बन्द गर्नु भनेको चाहिँ खास त्यस्तै नै हो, त्यस्तै नै हुने कुरा हो। हामी यो भित्रमा त्यति बेलाको समयसम्ममा हामीहरूको काम चाहिँ के हो त? झन् शक्ति थुपार्ने काम हुन्छ, एकताको काम हुन्छ, प्रार्थनाको काम हुन्छ, अनि त्यसपछि विस्फोटन हुने कुरा हो। अब त्यो त मान्छेलाई त थाहा छैन, शैतानलाई पनि थाहा छैन, येशू ख्रिस्ट हैन यस्तो उस्तो यसलाई त रोक्नै पर्छ। हुन त हो, मानिसहरूको बलले शक्तिले भ्याएसम्म गरेको। यो अझ राम्रो प्रमाण हो, यो अझ राम्रो प्रमाण हो। यो ख्रिस्ट येशूलाई मानिसहरूले, साधारण मानिसले गर्न सक्दैन है भन्ने प्रमाण चाहिँ यो। किनभने त्यो चट्टानभित्र राखेर ढुङ्गाले छेकेर त्यसपछि फेरि सिल छाप लगाएर अनि फेरि धेरै पहरादारहरू राखेर त्यहीँ नजिकै नै कति पहरादार, कोही पनि त्यहाँ होइन, अब भनौँ 12-13 फिट 20 फिट परदेखि नै त्यहाँ सिपाहीहरू बसेर एकदम को अगाडि बस्ने, को अगाडि जान सक्छ त, त्यहीँदेखि नै रोकिराखेको छ भने जाने कुरा छैन। फिजिकली मानिसहरूको दृष्टिकोणबाट हामीले होइन, मान्छेले सांसारिक रूपमा गर्न सक्ने जति सबै गरेको थियो, अब चाहिँ कसैले केही गर्न सक्दैन। हुन त त्यो हुनु पनि पर्ने र त्यो चाहिँ परमेश्वरको शक्तिको प्रदर्शन गर्नको निम्ति नै यो कुरा परमेश्वरले नै उनीहरूको हृदयमा मनमा यो कुरा राखिदिनु भएको हुनुपर्दछ। किनभने त्यो प्रमाण उहाँले मात्र गर्न सक्नुहुन्छ है यो भन्ने कुरा चाहिँ प्रमाण गर्नको निम्ति यो कुरा गर्न दिनुभयो। अनि सबै गरे, ठिक छ होइन, सबै कुराहरू गरेको छ। अब यहाँ तल 28 अध्यायबाट चाहिँ अब उहाँको पुनरुत्थानको कुरा यहाँ गरेको छ होइन। सब्बात पछि, शनिबार पछि, सब्बात पछि साताको पहिलो दिन भनेको आइतबार रिम रिम उज्यालो बिहान सबेरै यहाँ के भएको छ, उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आएका थिए। के भयो होला, कसो भयो होला, उनीहरूकोबाट आशै थिएन त्यो चिहान उघार्ने त, होइन, केही गर्न सक्ने अवस्थै थिएन। तैपनि केही कुराहरू अब त्यो अत्तर भनिन्छ, पर्फ्युम होइन, ती कुराहरू लगेर राख्ने चलनहरू चाहिँ छ। हेर्न आए, त्यहाँ ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। ठुलो भूकम्प गयो, स्वर्गदूतको आगमनमा ठुलो भूकम्प गयो। मानिसले कुनै पनि प्रकारले हटाउन नसक्ने, तर भूकम्प र साथसाथै यहाँ स्वर्गदूतले नै त्यसलाई माथि उठाएको, अझ माथितिर गुडाएर राखेको उनीहरूले पाए। अस्ति म्यानमारमा, बर्मा पनि भन्थ्यो पहिला, अहिले म्यानमार भन्छ, भुइँचालो आएको कुरा तपाईँहरूले देख्नुभयो। थाइल्यान्डसम्म पनि त्यसको प्रभाव कति होइन, त्यहाँ पनि धेरै घरहरू होटेलहरू लडेको छ, ढलेको छ। भूकम्पले विभिन्न कामहरू गर्न सक्छ। अब यो परमेश्वरले यो ठाउँको लागि मात्रै, यो ठाउँमा मात्रै उहाँले भूकम्प पठाउनु भयो। स्वर्गदूत आउँदाखेरि त्यो कुरा हुन दिनुभयो। भूकम्पले त्यो हटाएको त होइन, तर स्वर्गदूतले नि त्यो ढुङ्गोलाई माथितिर उचालेर गुडाएर राखेको कुरा हामीलाई यहाँ बताउँदछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मात्र यो काम गर्न सक्नुहुन्छ है भन्ने प्रमाण भएको छ। त्यो जति मानिसहरूले कोसिस गरेको थियो त्यो त्यस्तै प्रकारले नै भएको छ हैन। ढुङ्गो हटाएर त्यसमाथि बसे, तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। अब मान्छेले कहिले पनि सोचेको थिएन अनि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा।
अनि त्यो स्वर्गदूतको रूप यहाँ भनेको छ बिजुली जस्तो सेतो चम्किराखेको थियो र पोसाक हिउँ जस्तै सेतो थियो। तिनको डरले ती पहरादारहरू पनि थरथर कामे र मरे तुल्य भए, ती बेहोस भए। त्यो देख्दाखेरि, त्यो हुँदा, त्यो घटना हुँदाखेरि मान्छेहरूको बल शक्ति केही पनि भएन, हैन? सामसोनले पाएको, स्यामसन पनि भन्छ, सिमसन पनि भन्छ होला, हैन? उसको बल शक्तिको कुरा मानिसलाई थाहा थिएन। जब परमेश्वरको शक्ति आउँदछ, मानिसले डोरीले यत्रो यत्रो मोटो, हैन, डोरीले बाँधेर के के गरेर खम्बामा बाँधेर आए पनि त्यो त एउटा एकदमै कुहिएको चुहेको धागो जस्तो गर्दा चकनाचुर भएर निस्क्यो भने जस्तै नै कुरा यहाँ ख्रीष्ट येशूको पुनरुत्थानको कुरा भएको छ। संसारको मान्छेले रोकेर रोक्न सक्ने कुरा होइन। मान्छेले हेर्दा उनीहरूको तरिकाबाट गर्न सक्ने त गरेकै हो, तर भुइँचालोको अगाडि, स्वर्गदूतको अगाडि, परमेश्वरको अगाडि त्यस्तो कुराहरू केही पनि काम लाग्दैन। त्यो परमेश्वरको शक्ति नै त्यहाँ प्रदर्शन हुनुपर्छ, अरू मान्छेले गरेर हुन सक्दैन, हैन? त्यहाँ जानु पनि सक्दैन, पर्दाहरूले मारिहाल्छ। तर परमेश्वरले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। त्यही प्रमाणको निम्ति यहाँ विभिन्न कुराहरू परमेश्वरले नै गर्न लगाउनु भएको कुरा हामी पाउँदछौँ। स्वर्गदूतले ती स्त्रीहरूलाई के भनेछ त? उनीहरूले बिर्सिसकेको कुरालाई सम्झना दिलाएको छ। तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। साँच्चै भित्र हेर्न जाँदा चाँडो चाँडो गएर, हैन, चेलाहरू त्यहाँ गएर हेर्न जाँदा त्यो खाली थियो भनेर भनेको छ। उहाँको चेलाहरूको अब त्यहाँ सबै त्यहाँ हेर भने तब चाँडो गएर उहाँका चेलालाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ, तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै च्याहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। जाँदा जाँदै अकस्मात नै उनीहरू पुग्यो मात्रै पनि होला, त्यहाँ 9 पदमा अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँलाई पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। यहाँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएको छ। उनीहरूले बिर्सिसकेको कुरा हो, तर फेरि स्वर्गदूतले उनीहरूलाई यो सम्झना दिलाउँदैछ, तिमीहरू चाहिँ त्यही ख्रीष्ट येशू क्रुसमा टाँगेकोलाई खोज्दैछौ होइन र? उहाँ यहाँ हुनुहुन्न। उहाँले भने बमोजिम उहाँ बौरी उठिसक्नु भएको छ, जीवित भइसक्नु भएको छ। अब गएर हैन चेलाहरूलाई भनिदेऊ भनेर यहाँ भनिराखेको छ। त्यस कारणले गर्दा गुड फ्राइडेको कुरा हैन, इस्टर सन्डेको कुरा हामीको निम्ति उहाँको विजयको घटनाको घोषणाको कुरा हो। उहाँ हामीहरूको निम्ति उहाँको योजना, उहाँको भनौँ इच्छा चाहना हैन, उहाँको दर्शन बोझ अनुसार ख्रीष्ट येशूलाई सारा संसारको मानिसलाई उद्धार गर्नको निम्ति पठाउनु भयो। शैतान दुष्टले सुरुदेखि नै विभिन्न युक्तिहरू निकालिराखेका थिए, तर परमेश्वरको योजना अर्कै थियो। परमेश्वरको योजनामाथि कसैले पनि कुनै कुराले पनि विजय प्राप्त गर्न सक्दैन। उहाँको पुनरुत्थानको कुरालाई होइन भनी भन्नको निम्ति धेरै कुराहरू गरेको यहाँ हामी पाउँदछौँ। यहाँ तपाईँले हेर्नुभयो भने यो 28 अध्यायको यता 11 पददेखि हामीले हेऱ्यौँ भनेदेखि पहरादारहरूको खबर। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीहरूलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए।
स्त्रीहरू बाटैमा हुँदाखेरि उनीहरू छिटो, अझ छिटो गएर, दौडेर गएर, होसमा आइसकेपछि दौडेर गएर अनि त्यहाँ पुजारीहरूलाई, फरिसी शास्त्रीहरूलाई भन्न गएका छन्। तब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए। तिनीहरूले के सल्लाह गरे त? सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए। सत्यलाई असत्य बनाउनुको निम्ति घुस खुवाउने काम, भ्रष्टाचारको काम यहाँ भइराखेको छ। साँच्चै नै येशू ख्रीष्ट बौरी उठ्नुभयो, स्वर्ग गइहाल्नु भएको भएदेखि, गइसक्नु भएको भएदेखि उनीहरूले लिएको पैसा र उनीहरूले बोलेको कुराहरू फैलाएको खबर चाहिँ साँच्चै मान्छेले मान्थ्यो, ठिकै पनि हुन्थ्यो होला। तर ख्रीष्ट येशू बौरी उठ्नु भएर, जीवित हुनु भएर तुरन्तै उहाँ स्वर्ग जानु भएन। उहाँ 40 दिनसम्म यसै पृथ्वीमा रहेर उहाँले धेरै पटक चेलाहरू कहाँ र अरू मानिसहरू कहाँ पनि देखा परेर प्रमाण दिनुभयो। त्यस कारणले गर्दाखेरि उनीहरूको घुस खुवाएको पनि काम लागेन, गार्डहरूलाई पैसा दिएको पनि काम लागेन। त्यसै कारणले गर्दा अहिलेसम्म त्यो भनाइ छ अरे। त्यो भनाइ के हो त? पैसा दिएर येशू ख्रीष्टलाई बौरी उठेको होइन भने जस्तो तिम्रो कुरा त। भन्नु खोजेको कुरा के हो? त्यो कुरा जसो गरे पनि मिल्दैन। हाम्रो नेपालीमा भने चाहिँ काटेको कुरा के अरे, ढाँटेको कुरा काटे पनि मिल्दैन भन्छ नि, त्यो मिल्दैन। अहिले पनि यहुदीहरूमा, फरिसीहरूमा, इजरायलमा त्यही उखान चल्छ अरे। तैपनि अहिलेसम्म पनि धेरै यहुदीहरूले, इजरायलले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्। उहाँ जीवित हुनुभएको प्रमाण छ, सबै कुराहरू छ, र पनि विश्वास गरेको छैन। यहाँ सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। कतै हाकिमको कानमा, हैन, पिलातसको कानमा त्यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। तब तिनीहरूले सो पैसा लिए र सिकाए बमोजिम नै भनेर गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा, यही भनाइ फैलिरहेको छ। अब हामीले विचार गरौँ न, हिजो मात्रै आएर यो फताले भनेको कुरा फेरि चेलाहरूले आएर प्रमाण गरिदेला, चोरेर लैजाला। त्यस कारणले हामीलाई अब अझ बढी सुरक्षा गार्ड चाहियो, त्यो ढुङ्गामा पनि छाप लाउनु पर्यो। सबै कुराहरू गरेर भने जस्तो दिइसकेपछि अहिले फेरि चोरेर लग्यो भनेर भन्दा के हुन्छ त? चोरेर लग्यो भनेर भन्दा के हुन्छ? त्यो हाकिमलाई त अति रिस उठ्छ नि, होइन? हामी सानो नानीलाई भने भने जस्तो दिएछ, तैपनि यो भएन भन्दा हामीलाई रिस उठिहाल्छ। अनि कुट्नुपर्ने कि पिट्नुपर्ने कि फ्याँक्नुपर्ने कि के गर्नुपर्ने हुन्छ, त्यस्तै हुन्छ। अब हाकिमलाई हामी चाहिँ कुरा मिलाएर कुरा गरिदिन्छौँ, तिमीहरूले चाहिँ चोरेर लग्यो भनिदियो, कति पैसा चाहिन्छ, कति पैसा, ल तिमीहरू सबैलाई एक एक लाख दिन्छु, सबैलाई 10-10 लाख दिन्छु, त्यति पैसा त नहोला होइन, एक एक हजार दिन्छु, दुई दुई हजार, पाँच पाँच हजार दिन्छु भनेर जति भए पनि सुन चाँदी भए पनि दिन्छु भनेर त्यो गार्ड बस्नेहरूलाई, सुरक्षा गार्डहरूलाई धेरै पैसाहरू दिएको हामी पाउँछौँ है। मानिसहरू सत्यलाई दबाउनुको निम्ति घुस दिएर हुन्छ कि, सत्यलाई दबाउनुको निम्ति धम्की दिएर हुन्छ कि, सत्यलाई दबाउनुको निम्ति के गरेर हुन्छ, साम दाम दण्ड भेद भन्छ नि, त्यस्तो चलाएर गर्दो रहेछ। अनि येशू ख्रीष्टको मृत्युको कुरा र बौरी उठाइको कुरालाई जसरी भए पनि यो चाहिँ रोक्नै पर्छ, रोक्नै पर्छ, नत्र भनेदेखि त पहिलाको घटनाभन्दा पनि यो धेरै ठुलो डरलाग्दो घटना हुनेछ, हाम्रो निम्ति चाहिँ धोका हुनेछ, गाह्रो हुनेछ, सबै पछि लागिहाल्छ नि। अहिले त सबै गइरहेछ, अब येशू ख्रीष्ट फेरि जीवित हुनुभयो भन्ने कुरा थाहा पाएपछि त मानिसहरू चाहिँ पछि लाग्नेछ भनेर यहाँ भनिराखेको छ। तर हामीलाई थाहा छ हैन, प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको छ, प्रमाणित हो। मानिस किसिम किसिम गरेकोबाट नै प्रमाण भएको कुरा हामी पाउँदछौँ। अहिलेसम्म पनि सारा संसारमा आइतबारे बिदा, आइतबारे चर्च सेवा हुन्छन्। नेपालमा मात्रै शनिबार हामीले गरिराखेका छौँ। पहिला पहिला नेपालमा पनि आइतबार नै हुन्थ्यो, ज्ञानेश्वर चर्चमा हुँदा आइतबारै हुन्थ्यो। तर आइतबार सेवा त गरिन्छ, तर एकदम हतार, मान्छे एकदम हतार, अफिस जान हतार। त्यसपछि आएर पछि त्यस्तै 1980s, 1980 विक्रम होइन एदीको त्यो सालमा आएर मात्रै सबै बसेर होइन, हामी दिनलाई किन गर्ने, आइतबारै गर्नुपर्छ भन्ने छैन। त्यस कारण हामी शनिबार गरौँ, सूचना दिँदै जाउँ। आइतबार आउनेहरू आइतबार आउँछ, शनिबार आउनेहरू शनिबार आउँछ। शनिबार ढुक्कसँग हामी सेवा गर्न सक्छौँ, अफिस जानलाई दौडा दौड गर्नु पर्दैन। अनि यो सल्लाह गरिसकेपछि अनि शनिबार सेवा सुरु गरे हो। त्यसपछि नेपालभरि फेरि अब शनिबार सेवा भयो। किन? शनिबार छुट्टी छ, शनिबार हाम्रो बिदा हो, हामी हतार हतार अफिस जानु पर्दैन भनेर शनिबार गरेको हो। नत्र होइन भनेदेखि तपाईँले संसारमा हेर्नुहोस्, सारा संसारमा चाहिँ आइतबार छुट्टी हो, आइतबारकै दिनमा सेवा हुन्छ, आइतबारकै दिनमा नै हाम्रो चर्च सेवाहरू लाग्ने हुँदछ। त्योले पनि हामीलाई प्रमाण दिइराखेको छ। अर्को कुरा चाहिँ ख्रीष्ट येशूको वचन सुन्नेहरूको जीवन परिवर्तन भइराखेको छ। यो अरूहरूको शिक्षा जस्तो होइन, यो पत्रिका पढे जस्तो पनि होइन, कथा सुने जस्तो पनि होइन। जब मानिसले ख्रीष्ट येशूलाई भेट्छ, ख्रीष्ट येशूको वचनलाई सुन्छ र साँच्चै त्यो कुरालाई लिन्छ भने ठुल्ठुला मानिसहरू, अरबपतिहरू, खरबपतिहरू, के के भन्नुहुन्छ, ठुल्ठुला मानिसहरू, धनीहरू पनि उनीहरूको जीवन परिवर्तन भएको छ है, पुरै चेन्ज भएको छ। कस्तो कस्तो जडियाहरू, कस्तो कस्तो बौलाहरू, कस्तो कस्तो मानिसहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूको जीवन चरित्र, जीवन जिवाई, लाइफस्टाइल सम्पूर्ण रूपमा परिवर्तन भएको छ। यो प्रभु येशू ख्रीष्टको शक्तिको काम हो। प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ भन्ने प्रमाण चाहिँ यसले दिन्छ है। उहाँ साँच्चै बौरी उठ्नु भएको हो भन्ने कुरा चाहिँ धेरै प्रमाणहरू यहाँ हामी पाउँदछौँ है। खाली चिहान थियो, अनि यहाँ घुस खुवाएको कुराहरू छ, अनि अरू मानिसहरू पनि प्रमाण दिएको कुराहरू छ, इतिहास प्रमाणको कुराहरू छ, धेरै कुराहरूको प्रमाण ख्रीष्ट येशू साँच्चै नै बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ भन्ने प्रमाण हामी पाउँछौँ। आज हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किन भन्दा ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति आएर आफ्नो जीवन बलिदान स्वरूप दिनुभयो। विभिन्न व्यक्तिले विभिन्न प्रकारले रोक्न खोजे तापनि परमेश्वरको योजना, परमेश्वरको इच्छा पुरा उहाँले गर्नुभयो र चिहानले पनि रोक्न सकेन, मान्छेको गाडले पनि रोक्न सकेन, न त त्यो ढुङ्गामा राखेको छापले रोक्न सक्यो। तर प्रभु येशू ख्रीष्ट फेरि मृत्युबाट जीवित हुनुभयो र प्रमाण दिएर उहाँ जानुभएको छ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब त्यो जीवित परमेश्वरको साक्षीहरू हामीहरू हौँ, त्यो जीवित परमेश्वरलाई पछ्याउने मानिसहरू हामीहरू हौँ, उहाँका चेलाहरू हौँ। त्यस कारण उहाँले हामीलाई एउटै कुरा अहिले उहाँले आदेश, आज्ञा दिएर जानुभएको छ, सारा संसारका सारा जातिका मानिसहरूलाई गएर सुसमाचार सुनाउने, चेला बनाउने काम। त्यो के हो त? उहाँले जे जे हामीलाई सिकाउनु भयो ती कुरा फेरि हामीले पनि हाम्रा मानिसहरूलाई गर्नलाई सिकाउनु पर्छ अरे। त्यही काममा लाग्नलाई हामीले गर्नुपर्दछ। त्यसकारण अब हामी प्रभुका जनहरू, उहाँका सेवकहरू, उहाँका होइन हामी सन्तान भनेर भन्छौँ, ज्योतिका सन्तान, परमेश्वरका छोराछोरी, हामीहरू अब उहाँको सेवाको निम्ति अघि बढ्नुपर्छ। प्रभुले हामीलाई यति ठुलो अनुग्रह गर्नुभएको छ, हामीलाई मुक्ति, अनन्त जीवन दिनुभएको छ, स्वर्ग हामीहरूको देश, हाम्रो ठाउँ बनाइदिनु भएको छ। यी सबै कुरालाई सम्झेर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ र प्रभुको सेवामा हामी लगातार रूपमा लाग्नुपर्छ। हुन्छ, आजलाई म यति नै राख्छु। परमेश्वरले तपाईँ हामीलाई बुझ्ने हृदय दिउन्, धन्यवादीको हृदय हामी लिन सकौँ, परमेश्वरको सेवामा हामी सबैजना लागिरहन सकौँ। उहाँले गर्नुभएको अनुग्रह, प्रेम, कृपा र उहाँले राख्नुभएको उद्देश्य हाम्रो जीवनमा र हाम्रो जीवनद्वारा पुरा गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा, आराधना गर्दछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ हाम्रो प्रभु, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। तपाईँ परमेश्वरको योजनामा सबै काम कुरो तपाईँले बिस्तारै भित्री भित्री प्रकारले गर्नुभयो। दुष्टले, अन्धकारका शक्तिले, शैतानले, संसारका मानिसहरूले विभिन्न प्रकारले रोक्न खोजेका थिए, तर तपाईँ परमेश्वरले आफ्नो योजना ती कुराहरूलाई नै चलाएर तपाईँले अझ प्रमाणको निम्ति तपाईँले ती काम कुरो गर्नुभयो र पुरा गर्नुभयो। हामी धन्यवाद भन्दछौँ। अब तपाईँको सेवामा लाग्नलाई तपाईँ परमेश्वर हाम्रो मुक्तिदाता पनि जानिकन तपाईँ प्रभुले दिनुभएको जीवनलाई जानेर बुझेर तपाईँको सेवामा अघि बढ्ने मानिसहरू हामीलाई बनाउनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हामीको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी सबैजना उठौँ।